हेलो एभ्रिवान, नमस्ते अनि welcome back Yograj 9 vlog YouTube च्यानलमा। आज चाहिँ अब के भन्ने भन्दाखेरि शुभरात्रि है साथीहरू। म चाहिँ अहिले 7 बज्न लागिसकेको छ अनि म चाहिँ अहिले घर झर्नुपर्ने भयो। अनि त्यही भएर घर झर्दै गरेको। अनि के छ कस्तो छ तपाईँहरूलाई, सन्चै हुनुहुन्छ होला होइन? अनि म पनि सन्चै भन्नुपर्छ, सन्चै चाहिँ, तर अब यतिखेर घर झर्नु परेको छ, रात परिसकेको छ, एकदम राति। दुःख पाइस मङ्गलले आफ्नै ढङ्गले भने जस्तै, किनभने आज यतातिर बत्ती छैन होइन, बत्ती चाहिँ गएको छ।
Yograi 9 Vlog.
जुन यो एसी लाइन छ यो खालि बिग्रिन्छ खालि बिग्रिन्छ, अब यसमा जेनजी लगाइदिनु पर्ने अवस्था आइरहेको छ होइन। अनि यहाँनिर चाहिँ हामीले अब यो नेपाल टेलिकमको यो हाम्रो टावर र यो हाम्रो विद्युत प्राधिकरणलाई चाहिँ जेनजी लगाइदिने अवस्था आइरहेको छ, किनभने उनीहरूले मात्रै सक्दो रहेछ, उनीहरूले चाहिँ जेसुकै गर्न पनि सक्दो रहेछ कि होइन। उनीहरूले चाहिँ जुन कुरा त्यो फत्ते गरेर छाड्ने रहेछ, अब त्यो गर्नु बाँकी छ क्या हामीले पनि, किनभने बत्ती सत्ती छैन है। हाम्रो चाहिँ कति दिन भइसक्यो, चार पाँच दिन, चार पाँच दिन त होइन ल, हप्ता दिनभन्दा बेसी भइसक्यो। एकछिन लाइन आउने, फेरि अलिअलि हावा चलेर अलिअलि पानी पऱ्यो भने गइहाल्ने, फेरि अलिअलि हावा चल्छ पानी पर्छ गइहाल्छ क्या। अनि गाईघाटलाई फोन गरेर गाईघाटको विद्युत प्राधिकरणलाई भनौँ, यताबाट ठिक छ साउने के अरे फ्युज सेवालाई भन भन्छ। फ्युज सेवा चाहिँ हाम्रो रानीबासमा छ होइन, रानीबासमा छ। अनि त्यो फ्युज सेवालाई चाहिँ भन्यो यताबाट ठिक के अरे यताबाट छैन, सबै तलबाटै बिग्रेको छ। यस्तो तनाव दिएको छ नि दुईपट्टिको चाहिँ अचानक भएर हामी बसेको छ। गाईघाटले भन्छ माथि फोन गरेर यताबाट ठिक छ भन्छ, अनि त्यसपछि रानीबास फ्युज सेवाले भन्छ गाईघाटबाट पठाएको छैन भन्छ। अनि त्यस कारणले अब सायद हामी पनि फेरि आन्दोलनमा जानुपर्ने अवस्था आइरहेको छ हाम्रो पनि। अब कुन दिन हामी सायद जान्छौँ होला। त्यस कारणले अहिलेसम्म जुन यो देशको घटनाहरू, देशको अवस्था हेर्दै बस्दै गरियो होइन, त्यस कारणले गर्दाखेरि अब तलतिर चाहिँ इन्टरनेट चल्दैन, बत्ती पनि बल्दैन, त्यस कारणले गर्दाखेरि अहिलेसम्म ढिलो गरेँ म चाहिँ। अनि रात परिसकेको छ, अहिले भर्खर घर जाँदै गरेको। अब बिजोग छ है मेरो चाहिँ बाटो हेर्नु न, यस्तो अवस्थामा जानुपर्ने छ। अब कतिखेर पुगिन्छ, अब कसरी सायद लडिन्छ या के हुन्छ यो थाहा छैन, बाटोको हालत यस्तो छ। ल साथीहरू, अब भिडियो हेर्दै गर्नुहोला। अब म चाहिँ अगाडि बढ्छु, लडे पनि लड्छु, नलडे पनि लड्दिनँ होइन। अब यस्तै छ, बाटो एकदम हिलो छ। अब सायद चिप्लिएर चाहिँ लडिन्छ कि भन्ने एकदम डर छ, एकदम चिप्लो छ, चिप्लो न चिप्लो छ बाटो चाहिँ। अब बिजोग छ, बिजोग कताबाट जाने, नाच्दै नाच्दै हेर्नु न पुरै बाटोको हालत यस्तो छ कि। यो के हो त बाटो, बाटो हो के हो यो होइन, बिजोग छ। अब घरमा पनि भएको छैन।
Yograi 9 Vlog.
ओहो, अब यहीँ बिजोग भयो। म चाहिँ सायद घर नजाने विचारमा बसेको थिएँ कि, अनि अहिले चाहिँ अहिले पो अब जानै पर्ने जस्तो अवस्था आयो मलाई चाहिँ। अनि त्यस कारणले घर झर्दैछु। बाटोको हालत यो छ। अब बाटोको हालत त के कुरा गर्नु, देशकै हालत यस्तो छ होइन। अब आजदेखि नेतृत्वविहीन छ हाम्रो देश, एकदम देशमा विकराल रूप आएको छ है। अब के भन्नु, अब अभिभावक त थिए, अभिभावक के गर्नु, अभिभावक चाहिँ दानव जस्तो अभिभावक परेपछि त्यो सो अभिभावकलाई चाहिँ आज चाहिँ हामीले उखालेर फाल्नु परेको छ। जुन जेनजी पुस्ताले अहिले आएर ती राणा शासन जस्तै होइन, त्यसलाई चाहिँ आज उखालेर फालेको छ। एकदम खुसी छौँ होइन त्यसको लागि। तर लगभग 22-25 जनाको चाहिँ मृत भएको छ। सो कुरामा चाहिँ हामी एकदम दुखित छौँ। अब देशले कस्तो नेतृत्व गर्ने व्यक्ति पाउँछ त्यो हामीले आशा गर्नु बाँकी छ। आशा भन्दा पनि हामीले अब त्यो परिणाम पाउन बाँकी छ। आशा चाहिँ गरिरहेका छौँ। अब सायद एकदम राम्रो व्यक्ति पाउला भन्ने हाम्रो आकलन चाहिँ छ होइन। अहिले देश शोकमग्न भएको छ, किनभने
Yograi 9 Vlog.
19 जना, हिजो 19 जना र आज 2 जना गरेर जम्मा 21 जना वीर सपूतहरूले चाहिँ आफ्नो ज्यान देशका लागि बलिदान दिइसकेका छन्। यो अवस्थामा हामी एकदमै दुखी छौँ।
यो सब भएको चाहिँ तानाशाही जुन सरकार थिए ती सरकारको कारणले गर्दाखेरि सम्पूर्ण कुराहरू यो सम्पूर्ण गतिविधि भएका हुन्। यदि जुनसुकै कुरा पनि उम्लिएपछि पोखिन्छ भनेर भन्थे, यो वास्तवमै पोखिएको हो है। यो चाहिँ पोखिएकै हो कि अब के भन्छ नि, लोभले लाभ हुन्छ अरे, लाभले विलाप हुन्छ अरे होइन। आज जुन हामीले देखिसकेका छौँ ती प्रधानमन्त्री लगायत सम्पूर्ण पूर्व प्रधानमन्त्रीहरू त्यस्तै ठुल्ठुला ती राजनीतिज्ञहरूको अवस्था हामीले देखिसकेका छौँ। सम्पूर्ण राजनीतिज्ञहरूको चाहिँ घरमा आगो लागेको छ, घर सकिएको छ भने कतिपयको ज्यानै एकदम खतरामा छ। लोभ किन गर्नु? मान्छेको सबैभन्दा ठुलो हाम्रो सम्पत्ति भनेकै सुख र शान्ति, त्यति भए भयो के। साथीहरू, म चाहिँ राति राति घर झर्दैछु। बाटो एकदम अप्ठ्यारो छ, लगभग मैले अप्ठ्यारो बाटो काटिसकेको छु। यता मैले चाहिँ मामीलाई लिएर जानुपर्ने हुन्छ, धामी मामीलाई। उहाँलाई कन्ट्याक्ट गरेको, सम्पर्क हुन सकेन। अब सायद उहाँ चाहिँ घरमै बसिराख्नु भएको छ या कता जानुभएको छ होइन, सायद घरमै बसिराख्नु भएको होला। उहाँलाई चाहिँ मैले लिएर झर्नुपर्ने हुन्छ। Hello everyone, good morning. अनि के छ, कस्तो छ? म चाहिँ हिजो राति राति घर आएँ। अनि घर आएर अब अहिले चाहिँ बिहानको लगभग 8:30 बजिसकेको छ। हिजोदेखि बत्ती चाहिँ गएको, बत्ती नआएर बिजोग थियो, मोबाइल सोबाइल पनि सटडाउन भएको थियो। अनि अहिले भर्खर यसो दुःख सुख बिजोगले थोरै चार्ज गरेर मोबाइल अहिले अन गर्न सफल भएको छु। अनि अहिलेसम्म भने बत्ती चाहिँ आएको छैन भनौँ न होइन, एकदम कुनै पनि प्रकारको मोबाइल चार्ज नहुने खालको बत्ती आइरहेको छ। अनि म त सायद बत्ती आउँछ होला भनेर माथिबाट ब्याकअप पनि ल्याएन, सानो ब्याकअप त थियो होइन। अनि अहिले देश रोइरहेको छ, देशको नेपाल आमा रोइरहेको छ। त्यस कारणले अहिले मौसमले पनि त्यस्तै जानकारी गराइरहेको छ, पानी थोरै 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 परिरहेको छ। यता तराईतिर चाहिँ भयङ्कर पानी पऱ्यो भन्न म अहिले सुन्न आएको छ। अनि हाम्रोतिर चाहिँ पानी फिस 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 अलिअलि पर्दैछ। म चाहिँ माथितिर निस्किनु पर्ने र उतातिर कसरी निस्किने भन्ने कुरा मलाई अन्यलमा भइरहेको छु। बाटो हिजो तपाईँहरूले देखिहाल्नु भयो, त्यो बाटो आज एकदम खतरा चिप्लो भएको छ। बाटो झन् चिप्लो भएको होला बाटो चाहिँ होइन। अनि त्यस्तै छ। जुन जेनजीको आन्दोलनले गर्दाखेरि 62-63को जनआन्दोलनभन्दा ठुलो आन्दोलन भएको छ नेपालमा। नेपालमा चाहिँ नेपालको जुन भौतिक संरचनाहरू तहस नहस भएका छन्, केही छैन। अब सबै काठमाडौँलाई हेर्ने भने पुरै आगलागी भएर कालै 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 मात्रै देख्न सक्छौँ। यति मात्रै नभएर विभिन्न ठाउँतिर हाम्रो उदयपुर गाईघाटमा पनि ती संरचनाहरू जलेर चाहिँ ध्वस्त भइरहेको हामीले चाहिँ देखिरहेका थियौँ विभिन्न सामाजिक सञ्जाल मार्फत। अनि प्रत्यक्षदर्शीहरूले चाहिँ भनिरहेका थिए, सबभन्दा ती जति पनि नेता भनाउँदाहरूको घर चाहिँ जलेर नष्ट, केही छैन अरे। यो देशमा के भयो यो सोच्न पनि नसकिने अवस्था आइरहेको छ। अहिले विशेष अब जेनजीको नाममा अन्य व्यक्तिहरूले होइन, माओवादी खाओवादी भने जस्तै त्यो जेनजीको नाम गरेर अन्य व्यक्तिहरूले एकदम तितर बितर बिथोल्ने काम, आगलागी गर्ने काम होइन, जताततै भाँड्ने काम गरिरहेको भन्ने कुरा पनि सुन्नमा आइरहेको थियो। कहाँसम्म सत्य हो? अब नेपाल चाहिँ अहिले लिडर बिना भनेको रानो बिनाको मौरी जस्तै भएको छ। सायद अब त्यो छिटै हाम्रो देशले चाहिँ रानो पाओस्, हामी त्यो भन्न चाहन्छौँ, त्यो आग्रह गर्न चाहन्छौँ। एकदम हामी जनताले अब जुन अहिलेको यो परिस्थितिमा हामी जनताले नै चुन्न पाइयोस्, त्यो पनि मैले भन्न चाहन्छु होइन। हामी सम्पूर्ण सर्वसाधारण जनताले चाहिँ अहिलेको जुन हाम्रो रानी राना मौरी, रानी मौरीलाई अथवा अहिलेको जुन हाम्रो लिडर छान्न पाउने चाहिँ हाम्रो पनि अधिकार होस्, त्यो भन्न चाहन्छौँ होइन। ल यस्तै छ। अनि अब जति पनि मृतक आत्माहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। अनि जुन जुन घाइतेहरू हुनुहुन्छ हस्पिटलतिर, अब घाइते हुनुहुन्छ उहाँहरूलाई चाहिँ शीघ्र स्वास्थ्य लाभको कामना पनि गर्न चाहेँ। अनि त्यस्तै छ, यो पानी बिहानदेखिको पानी सरर अलिअलि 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 परिरहेको छ, रातैभरि पानी परिरहेको छ। यो चाहिँ अब देशमा विषम परिस्थिति आएको छ, त्यस कारणले गर्दाखेरि अब यस्तो भएको होला। अब सधैँ हाम्रो रौता पोखरी चाहिँ, रौता पोखरीले चाहिँ कलर फेर्थ्यो अरे, देशमा चाहिँ विषम परिस्थिति आउने बेलामा चाहिँ कलर फेर्थ्यो अरे। यसपालि हेर्न जान पनि पाइएन, फेऱ्यो कि फेरेन त्यो थाहा भएन। अहिले विशेष अब के भन्छ अरे भन्दाखेरि सोह्र श्राद्ध लागेको कारणले कोही पूजा गर्नहरू पनि आउँदैन होइन, त्यस कारणले गर्दाखेरि त्यो हेर्न जानु पाइएन। अब रौता पोखरीले कलर फेरेको थियो कि फेरेको थिएन, के कस्तो थियो। सधैँ देशमा यस्तो विकराल रूप आउनुभन्दा केही अगाडि नै रौता पोखरी, हाम्रो रौताले चाहिँ माथि रौता पोखरीले चाहिँ सङ्केत दिन्छ भनेर भन्ने भनाइ थियो। कस्तो के थियो त्यो थाहा भएन, आयो कि आएन, भयो कि भएन। सधैँ कोरोनाभन्दा अगाडि जुन शाह वंशको अन्त्य हुनुभन्दा अगाडि पनि त्यो रौता पोखरीले चाहिँ रङ फेरेको थियो अरे, रूप फेरेको थियो अरे। यसपालि के फेरेको थियो त्यो थाहा भएन। अनि अब कतिपय मान्छेहरूलाई सायद मलाई लाग्छ जेन्जी भन्दा पनि त्यो जेन्जीभन्दा अर्को अब के के हुन्छ होइन, उनीहरूले नै सायद त्यो यति ठुलो विध्वंस मच्याएको हो कि भन्ने पनि मलाई लागिरहेको छ। अहिले नेपाली भनेर गौरव गर्ने ठाउँ पनि देखिरहेको छैन क्या, कतै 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 हेर्ने भने अब जुनसुकै कुराको पनि राम्रो र नराम्रो हुँदो रहेछ कि गाइज होइन। अब अहिले हेर्ने म नेपाली हो भनेर गर्व गर्ने ठाउँ पनि छ एउटा होइन। अर्को हेर्ने भने अब देश तहस नहस छ, देश केही छैन, त्यो हिसाबले हेर्ने भने म नेपाली हो भनेर गौरव गर्न पनि अब लाज मर्दो पनि भएको छ। अब ती जुन सरकारी भौतिक संरचनाहरू तिनीहरूलाई चाहिँ हामीले जडाउन हुँदैन थिए होइन। जुन व्यक्तिको घर त ल गयो, व्यक्तिको घर त डढाए पनि केही फरक परेन, तर सरकारी जुन सरकारको के अरे राज्यको लगानी भएको ठाउँहरू चाहिँ हामीले त्यसरी गर्न हुँदैन थियो। फेरि हामीले त्यसलाई चाहिँ पुनर्निर्माण गर्नैपर्छ भनेपछि लगभग अब हाम्रो देश चाहिँ कतातिर जाँदैछ भन्ने त्यो नै मैले बुझ्न सकिरहेको छैन कि अन्यलमा छु। अब सायद अब यही हिसाबले हो भने अब हाम्रो देश चाहिँ लगभग 20औँ वर्ष पछाडि धकेलिएको छ। जति पनि सरकारी कार्यालयहरू केही छैन, जलेर तहस नहस भएको छ। ती हाम्रो सरकारी संरचनाहरू तहस नहस बनेका छन्। कि त अब जुन हाम्रो मेयर, धरानका मेयर हर्क साम्पाङको नीति लगाएर सबैले गऱ्यो भने चाहिँ फेरि बन्न कति पनि समय लाग्दैन, तर दुःख हुन्छ तर बन्छ। तर जुन पहिलेकै नीति चाहिँ लगाइयो भने चाहिँ बन्नका लागि हाम्रो देश चाहिँ लगभग लगभग 20औँ 30औँ वर्ष पछाडि धकेलिसकेको छ साथीहरू। अब के भन्नुहुन्छ तपाईँहरू होइन। अब सायद अब हामीले चाहिँ मेयर हर्क साम्पाङको सिको गरेर काम गरियो भने चाहिँ लगभग अब फेरि पनि हाम्रो देशलाई छिटै अगाडि बढाउन सक्छौँ। यदि नभइदिएको भए हामीले हर्क साम्पाङको सिको गरेर काम गरेको भए हामी चाहिँ आजको 5 वर्षभन्दा पछाडि एकदमै ठुलो उपलब्धि लिन सक्थ्यौँ। अब यस्तै हो, नेपालीको बुद्धि खालाखुत्ती भने जस्तै कि के भन्छ होइन। अनि त्यस्तै छ साथीहरू। अब तपाईँहरू चाहिँ कहाँ कहाँ हुनुहुन्छ, कहाँ कहाँबाट मेरो भिडियो हेर्दै हुनुहुन्छ, कृपया कमेन्ट गरिदिनु होला। आज बत्ती पनि छैन, इन्टरनेट पनि छैन होइन, बिजोग छ, भिडियो सिडियो अपलोड गर्न सकिरहेको छैन। अब गत लगभग मैले भनिहालेँ हप्ता दिनभन्दा अगाडिदेखिको हामीलाई चाहिँ बत्तीले एकदम दुःख दिइरहेको छ। यसमा पनि हामीले जेन्जी अवस्था के अरे उठाउनु पर्ने अवस्था आइरहेको छ कि जस्तो पनि मलाई लाग्दैछ। अनि त्यति मात्रै नभएर हामीलाई चाहिँ यो एरियामा अहिले नेपाल टेलिकमले पनि एकदम ठगिरहेको छ। नेपाल टेलिकमले पनि भने जति सेवा सुविधा दिइरहेको छैन, फोन नलाग्ने होइन। यदि फोनै लागिहाले पनि फोन चाहिँ लाग्छ कि फोन लागेपछि बोलेको नसुनिने, बेकार पैसा मात्रै लाने काम भइरहेको छ। अब यता सब हामीले जेन्जी होइन, ती गाईघाटका काठमाडौँका जेन्जी उठाएर ल्याएर लगाउने अवस्था आइरहेको छ। हामीले त्यस्तो चाहिँ गर्न नपरोस्, त्यो पनि त्यसमा हाम्रै फेरि क्षति हुन्छ होइन। त्यसैले गर्दाखेरि हामी चाहिँ सबैजना एकदम संयमित भएर, एकदम अनुशासित भएर जेसुकै गर्दा पनि हामी गरौँ भन्न चाहन्छु साथीहरू। अब यस्तै छ, पानी फिसिस पैस परिरहेको छ। मैले त खानासाना खाएर म चाहिँ रौता निस्किनुपर्छ। अनि रौतातिर के छ, सायद कतै पनि लाइन आएको छैन अहिले। हाम्रो यो जुन केन्द्रीय लाइन, यो केन्द्रीय लाइनले एकदम दुःख दिइरहेको छ। अब गाईघाटलाई फोन गर्यो, हामीले पठाएका छौँ भन्छ होइन।
यताबाट ठिक छ भनेर भन्छ। त्यसपछि फेरि रानीबास विद्युत सेवालाई फोन गरेर यता फोन गर्ने बित्तिकै हामीले यताबाट छैन, तलैबाट आएको छैन भनेर भन्छ। अनि यति समस्या छ। त्यस कारणले अब हामी जेनजी युवाहरू चाहिँ उठ्नु पर्ला कि भन्ने जस्तो लागिरहेको छ। हामी त जेनजीमा त पर्दैनौँ, तर पनि जेनजीलाई जे सपोर्ट चाहिँ गर्छौँ गाइज है त।